मलाई चाहिँ यो भक्तपुर बचतबाट जुन यो सम्मान गर्नुभयो त्यसप्रति म एकदम आभार प्रकट गर्दछु। मैले सम्मान गर्ने अवसर यसरी भन्नुपर्दा यसै सन्दर्भमा मैले भलिबल खेलेको सुरुवात भएको झन्डै 49 वर्ष भइसकेछ, 48-49 वर्ष। अनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेकै 38 वर्ष भइसकेछ मैले नेपालको तर्फबाट विदेशमा खेल्न गएको। अनि यो त धेरै भइसक्यो। अनि अर्को कुरा चाहिँ खेलकुदसँग आबद्ध सबै आयामहरू, जस्तै कि म केन्द्रमा 9 वर्ष बसेँ महत्त्वपूर्ण पदमा, जिल्लाको अध्यक्ष भएँ, अनि त्यस्तै गरेर रेफ्री निर्णायकको ट्रेनिङ लिएँ मैले, प्रशिक्षक पनि छु, प्रशिक्षक पनि भएँ। यस्ता सबै कुराहरू मैले खेलकुदका आयामहरू मैले अनुभव गर्न पाएँ। आज चाहिँ मैले सम्मान गर्ने अवसर पनि योभन्दा पहिले धेरै पाएको छु, तर आजको जस्तो सम्मान मैले यो अभूतपूर्व रह्यो। मेरो विचारमा यस किसिमको सम्मान सायद यो मेरो लाइफमा पहिले त भएकै थिएन, अब भविष्यमा पनि नहोला भन्न सक्दछु। यस सन्दर्भमा यो किन मैले भनेँ भन्दाखेरि पहिलो कुरा त आज मलाई सम्मानित गर्नुहुने नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्सेज्यू, उहाँ मलाई वास्तवमा मलाई थाहा थिएन पहिले चाहिँ, मैले निरन्तर खेलकुद खेलिरहँदा मलाई त्यति थाहा थिएन। तर जब भक्तपुर नगरपालिका नगर खेलकुदसँग म आबद्ध भएँ त्यसपछि उहाँलाई मैले नजदिकबाट बुझ्ने मौका पाएँ, हेर्ने मौका पाएँ, महसुस गर्ने मौका पाएँ, सुन्ने मौका पाएँ, सबै कुरो गर्ने मौका पाएँ। अनि मैले थाहा पाएँ उहाँ कस्तो रहेछ भनेर। त्यसैले उहाँलाई अति मान्छु। अनि म पर्यटकसँग सम्बन्धित, म पर्यटनसँग मेरो दिल हुन्छ, मेरो व्यापार व्यवसाय। अनि कहिलेकाहीँ भन्छ कुरो गर्दाखेरि उनीहरूले भन्छ तिमीलाई चाहिँ को नेता मनपर्छ, whom do you admire the most भनेर भन्छ नेतामा। अनि मैले ढक फुलाएर भन्छु I admire Narayanman Bijukchhe belong to फलाना फलाना भनेर भन्छु। अनि भन्दाखेरि उहाँले ए उनीहरूको एक्सपेक्ट गरेको भन्दा यो नमिल्ने हुन्छ, किन भन्दा उनीहरूले चाहिँ भन्छ चाहिँ नै ठुलो पार्टीका नेताहरूलाई भन्छ यसले भनेर भन्छ, तर म चाहिँ यहाँ भक्तपुरको हाम्रो आदरणीय नारायणमान बिजुक्सेज्यूको नाम लिँदाखेरि। अनि अर्को कुरा फेरि अक्सर गरेर तपाईँहरूलाई थाहा छ, अब विदेशी भन्नाले चाहिँ नि कम्युनिस्ट विचारधाराको मान्छेसँग भन्दा चाहिँ अरू विचारधाराको मान्छेसँग मेरो दिल हुन्छ। त्यसपछि उहाँ कुन पार्टीको भन्दा सर म चाहिँ भन्छु फेरि कम्युनिस्ट पार्टीसँग बिलोङ हुनुहुन्छ, सच्चा कम्युनिस्ट भनेर भन्नुहुन्छ। त्यसपछि उहाँहरू छक्क पर्नुहुन्छ। अनि मलाई त्यो गौरव लाग्छ, म भक्तपुरमा बस्छु, भक्तपुरमा उहाँ बस्नुहुन्छ, उहाँले आज उहाँबाट मलाई चाहिँ सम्मानित हुने अवसर मैले पाएँ। अनि अर्को कुरा भन्नुपर्दाखेरि म यो पनि भनौँ कि अस्ति उहाँका जेलका चिठीहरू जुन अङ्ग्रेजीमा भयो, मैले त्यस्ता व्यक्तिलाई त्यो किताब मैले किनेको छु, त्यस्ता व्यक्तिलाई केही भन्नु पर्दैन, त्यो किताबै मैले चाहिँ ल हेर्नुहोस् उहाँको चाहिँ यो भनेर मैले उपहारको रूपमा दिने गरेको छु। त्यसप्रति पनि मलाई गौरव लाग्छ। अर्को कुरा मैले सम्मानित उहाँबाट गर्न पाएँ। अर्को कुरा सम्मानित डाक्टर अशोकानन्द मिश्र, जनताका डाक्टर, मैले बुझेको, अनि उहाँबाट आज सम्मानित हुन पाएँ। उहाँको सन्दर्भमा पनि म के भनौँ भन्दाखेरि म यो मलाई मेरो चाहिँ सम्मान गर्ने सन्दर्भमा यो अनुशासित के के भनेर उहाँले राख्नुभएको रहेछ, त्यो अनुशासित हुनमा पनि उहाँको पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँको then छ है। अनि उहाँको कुरा भन्नुपर्दाखेरि पहिले मभन्दा अलिकति सिनियर उहाँ पनि खेलाडी हुनुहुन्थ्यो, उहाँलाई ज्वरो आएको भक्तपुर हस्पिटलमा भर्ना गरेको, अनि उहाँ चाहिँ चुरोट खाने, उहाँ त भर्ना भएको मान्छे बाहिर आएर हामीसँगै चाहिँ चिया खाएर चाहिँ चुरोट खाएर बसेको। अनि उहाँले देख्नुभयो, उहाँले समातेर लगेर भित्र लगेर बेडमा के गर्यो थाहा छैन, एक चटकन चाहिँ हान्नुभयो उहाँले उहाँलाई। अनि त्यसपछि अनि उहाँसँग म वास्तवमा उहाँसँग उहाँ आउँदाखेरि चुरोट खाने साथीहरूको सँगै अथवा चिया खान पनि मलाई चाहिँ डर लाग्थ्यो। धन्य चाहिँ उहाँसँग मैले उपचार चाहिँ गर्नु परेन, म स्वस्थै भएँ। त्यसप्रति त्यस्ता डाक्टरसँगै चाहिँ नै मैले सम्मानित हुने अवसर पाएँ। उहाँ गोल्ड मेडलिस्ट पनि मैले बुझेको। अनि यसरी अर्को कुरा भन्नुपर्दाखेरि वास्तवमा मैले भक्तपुर नगरपालिका अथवा भक्तपुर जिल्लाभित्रको मैले सधैँ नाम गर्ने, हामीलाई कृष्णगोविन्द लाखाजीलाई पनि अघि भन्ने, म सिद्धि गणेश सहकारीको सदस्य पनि। अन्त सिद्धि गणेश सबभन्दा राम्रो के भन्यो, सिद्धि गणेश, सिद्धि सबभन्दा राम्रो सिद्धि गणेश, सबभन्दा ठुलो सिद्धि गणेश, जहाँ पनि काठमाडौँ गए पनि जहाँ गए पनि। अनि केही कुरोमा भन्नुपर्दाखेरि अनि सहकारीसँग पनि म सम्बन्धित छु। ए सिद्धि गणेश चाहिँ यामाला भनेर भन्यो भने अथवा सिद्धि गणेशको जस्तो गर्नु पऱ्यो भने गना कहाँ गर्न सक्छ त्यो जस्तो, त्यो एउटै वर्गको विचारधाराको सहकारी यस्तो उस्तो दायाँ बायाँ भनेर भन्छ। राम्रोको लागि त विचारधारा भन्नु परेन, जे पनि भन्नु केही भन्नु परेन। अनि यस्तै बुझ्दाखेरि मैले वास्तवमा I'm very sorry, मैले भक्तपुर बचत ऋण सहकारी पनि त्यति ठुलो भनेर भन्दा मलाई थाहा थिएन वास्तवमा।
अनि सुन्दै गर्दाखेरि कारोबारमा त जिल्लाभरिमा भक्तपुरमा सबभन्दा ठुलो सहकारी रहेछ, राम्रो पनि सहकारी अनि सामाजिक दायित्व पनि राम्रोसँग निर्वाह गरेको सहकारी। त्यस्तो राम्रो सहकारीबाट पनि आज मैले सम्मानित हुने अवसर पाएँ। अनि अर्को कुरा भन्नुपर्दाखेरि आजको विशेष किन पनि विशेष रह्यो भन्दाखेरि अरू बेला सहकारी, अरू बेला सम्मानित हुने बेलामा मलाई मेडल मैले पाएको थिएँ, अरू कुराहरू प्रमाणपत्र यी कुराहरू त पाएका थिएँ। तर परम्परागत रूपमा जुन यो बेटाली र टोपीबाट म सम्मानित हुन पाएँ, त्यो मैले जिन्दगीमा लाइफमा कहिले गर्न पाएन, त्यो पनि आज मेरो लागि चाहिँ अविस्मरणीय रह्यो। त्यसप्रति पनि म विशेष आभार प्रकट गर्दछु। अब यसै सन्दर्भमा एक दुईवटा कुरा भन्नुपर्दाखेरि मैले वास्तवमा 2044-45 सालदेखि 50 सालसम्म मैले सक्रिय रूपमा नेपालको नेसनल टिमबाट खेलेँ, देश विदेश घुमेँ, धेरै देशहरू घुमेँ, बुझेँ, त्यो खेलेको सन्दर्भ भयो। त्यसपछि 50 सालपछि खेलाडीहरू कस्तो हुन्छ भन्दाखेरि खेल आफ्नो निरन्तर खेल्छ खेल्छ खेल्छ, तर खेलिसकेपछि त्यो खेल्ने बेलामा जुन त्यो अनुशासनमा बसेको हो त्यसपछि त्यो अलिकति अनुशासनमा बाहिर जान मन लाग्छ। त्यो 50 यो खेलिसक्यो, आफ्नो खेल जीवन सकेपछि कतिपय मेरा साथीहरू छन् त्यसपछि अलिकति नराम्रो ट्र्याक त नभनौँ, तर जुन राम्रो हुनुपर्ने हो त्यो नराम्रो ट्र्याकमा गएर अलिकति बिग्रेको साथीहरू पनि हुनुहुन्छ। तर मलाई चाहिँ म चाहिँ के भाग्यमानी रह्यो भन्दाखेरि पहिलो त मेरो आफ्नै व्यापार व्यवसाय पनि छ। अर्को कुरा मैले जब यो खेल्ने जीवन सक्रिय रूपमा खेल्ने जीवन छोडेँ त्यसपछि म भक्तपुर नगरपालिका नगर खेलकुद विकास समितिसँग म अलिकति नजिक भएँ, आबद्ध भएँ, त्यहाँको प्रशिक्षक भएँ। त्यसपछि मैले भने अनि तपाईँहरू जस्तै यहाँ सङ्गत चाहिँ मेरो सङ्गतै फरक भयो, वास्तवमा सङ्गत फरक भयो, विचार फरक भयो, अनि मेरो लवाई खवाई मेरो गर्नुपर्ने कर्तव्य सबै फरक भयो। वास्तवमा मलाई यो खेलिसकेपछि यो सङ्गतले गर्दाखेरि नै अनि बरोबर हाम्रो आदरणीय नारायणमान बिजुक्छेज्यू नेपाल मजदुर किसानका अध्यक्ष उहाँले भन्नुहुन्छ खेल्ने खेल्ने मात्र गरेर पनि हुँदैन, खेलिसकेपछि खेल्दै गर्दाखेरि देश अर्काको भयो भने के गर्ने भन्ने कुरा उहाँले भन्नुहुन्छ। खेल्ने बाहेक अरूतिर पनि ध्यान दिनुपर्छ, अरूतिर पनि इन्ट्रेस्ट देखाउनु पर्दछ, व्यक्तिगत स्वार्थ र परिवारको स्वार्थभन्दा अलिकति बाहिर पनि जानुपर्दछ र गर्नुपर्दछ भन्ने कुरा उहाँले मैले अघि नै भने मैले बुझेँ। अलि त्यस कारणले गर्दाखेरि म खेल्ने जीवनमा त म नराम्रो भन्दिनँ, म राम्रै भएँ, तर खेलिसकेपछि मेरो कन्टिन्यू मैले जुन खेल लगातार मैले खेलेँ, खेलपछिको चाहिँ यो व्यक्तिगत र परिवारको स्वार्थभन्दा अलिकति बाहिर पनि जानुपर्दछ भनेर मैले बुझेँ। अनि त्यसपछि चाहिँ वास्तवमा म सामाजिक क्षेत्रमा गर्न सक्ने ठाउँमा मैले निरन्तर खेल्ने बाहेक अब खेलकुदतिर त भइहाल्यो, यस बाहेक पनि अन्ततिर मैले केही गर्नुपर्छ भनेर मैले क्षमताले भ्याएसम्म मैले गर्दा आएको छु। त्यो सबैको श्रेय हाम्रो नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष हाम्रो नारायणमान बिजुक्छे आदरणीय, अनि त्यसपछि मेरा नगरपालिका मैले रविन्द्र ज्याखज्यू यहाँ हुनुहुन्छ, नगरपालिका सम्पूर्ण साथीहरू, त्यसपछि उहाँसँग सम्बन्धित सम्पूर्ण मान्छेहरूको मेरो सङ्गतले गर्दाखेरि मेरो विचार सबै कुरो नै परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि अलिकति यो खेल जीवन सकेपछि पनि मैले अलिकति अरू ठाउँमा मैले इन्भल्भमेन्ट हुन पाएँ, तर त्यो विचार चाहिँ कतिपय मेरा साथीहरूसँग त्यो छैन, होइन। अनि अर्को कुरा के पनि भन्दाखेरि म हाम्रो यहाँ अध्यक्षज्यू हुनुभएकोले मैले यो पनि भन्छु कि कतिपय कुरामा म पनि भ्रममा थिएँ वास्तवमा, ए यस्तो हो त्यस्तो हो त्यस्तो हो भन्यो, त्यसपछि ती भ्रम निवारण भयो। अनि मैले भन्दै पर्दछ म नेमकिपाको शुभचिन्तक, धेरै शुभचिन्तक, अनि मैले सधैँ भन्छु शुभचिन्तक कहिलेकाहीँ कार्यकर्ताभन्दा पनि ठुलो हुन्छ। किन भन्दाखेरि शुभचिन्तकको अगाडि अरू पक्षका मान्छेहरूको कुरा मैले सुन्ने अवसर पाउँछु, उहाँहरूलाई पनि सुनाउने अवसर पाउँछु। त्यसपछि मैले केही कुराहरू थाहा पाएर उहाँहरूलाई जवाब दिने मैले सिक्दछु म। त्यसैले यसै सन्दर्भमा सानो कुरा म के पनि भनौँ भन्दाखेरि यो व्यक्तिगत स्वार्थभन्दा परिवारको स्वार्थभन्दा अरू केही गर्नुपर्छ भन्ने त्यो विचारले नै मैले वास्तवमा फेसबुकमा त्यस्तो केही राखेको छैन। मैले यो स्कलरसिप दिएर पढाउने हाम्रो एउटा समूह छ, त्यो प्रचार प्रसारमा छैन, स्कलरसिप दिएर पढाउने समूह पढाउने हामीले व्यवस्था गर्दै आएका छौँ। अर्को कुरा के पनि गरेको छु भन्दाखेरि हाम्रो प्रत्येक वर्ष अनि मेरो बुवा गणेश चरण राय, उहाँ चाहिँ संस्कृति कला संस्कृतिसँग सम्बन्धित, तर त्यसमा चाहिँ ममा पनि 1% पनि त्यो के पनि छैन। त्यसैको आधारमा त्यसमा पनि केही गर्नुपर्छ कि भन्ने हिसाबले भक्तपुर उद्योग वाणिज्य सङ्घको प्रत्येक वार्षिक साधारण सभामा एकजना अथवा दुईजना मिनिमम 25,000 दुईजनालाई कला र संस्कृतिको क्षेत्रमा लाग्नेको लागि पुरस्कारको व्यवस्था उद्योग वाणिज्य सङ्घबाट दिने व्यवस्था गरेको छु मैले। गत साल चाहिँ मैले हाम्रो एक वडाको भालुम प्याखं उहाँहरूलाई सामग्री किन्नको लागि उहाँलाई दिएको थिएँ। अब यस साल चाहिँ 2 वडामा हुन्छ, त्यसपछि क्रमशः प्रत्येक वडामा यो रकम पनि अब सकिन्छ भने यो रकम पनि बढाएर जाने अथवा सङ्ख्या पनि बढाएर जाने मेरो विचार छ। यसरी सद्विचार मेरोमा भरिदिनु भएकोमा म पुनः एकपल्ट मैले आदरणीय आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं तपाईँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। अन्तमा मलाई यो सम्मान विशेष अवसर दिनुभयो। मैले भनिहालेँ, पहिले भनेको भएको थिएन, आज भयो, भविष्यमा पनि सायद यस्तो किसिमले चाहिँ नहोला। यति भन्दै म यहाँबाट बिदा भन्छु। सर्वे भवन्तु सुखिनः। धन्यवाद।